साथीहरू नमस्कार, नमस्कार, हरिओम, राधे राधे। स्वागत छ सबैजनालाई आजको सेसनमा, हार्दिक स्वागत गर्दछु है। आराम हुनुहुन्छ? स्वागत छ सबैजनालाई, फेरि पनि हार्दिक स्वागत गर्न चाहे। आवाज आएन भन्दै हुनुहुन्छ, आवाज आइरहेछ है, त्यहाँ देखिया छ। हजुरको भोल्युम अलि टाठो बनाउनु है। ठिक छ, म ठिक छु, हजुर पनि ठिक हुनुहुन्छ होला। ल ल, हरिओम, नमस्ते, नमस्कार है। ल, हामी नासुको थर्ड पेपर नायब सुब्बाको तीर्थपत्र प्रशासनको सेकेन्ड खण्ड पढ्छौँ है। त्यहीँबाट सुरु गर्छौँ हामी। यहाँ सङ्गठनबाट सुरु गरेँ ल मैले, नआत्तिने, पढ्नलाई नआत्तिने, जति पढाइ हुन्छ त्यसमा चाहिँ पढेको विषय जान्ने, अरू केही पनि छैन। पढाएको विषय चाहिँ क्लियर भएर जान्ने, अरू केही पनि छैन। ल हेर्नुहोस् त, हाम्रो विषय छ नासु थर्ड पेपर है। यसको हाम्रो टपिक छ सङ्गठन भन्ने। ल ल सङ्गठन, ल सङ्गठन। नयाँ साथीहरू हुनुहुन्छ, स्वागत छ है। नआत्तिने, बिस्तारै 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 पढ्छौँ, मजाले पढ्छौँ है। अनि खरिदारको क्लास चाहिँ हाम्रो 9 बजे हुन्छ है। खरिदारको क्लास 9:15 बजे, अहिले चाहिँ नासुको क्लास। ल ठिक छ, सङ्गठन, ल ध्यान दिने, सिम्पल हो, ल ठिक छ। ल सङ्गठन ध्यान दिनु ल, विषय सिम्पल छ। सामूहिक लक्ष्य उद्देश्य प्राप्ति गर्न दुईभन्दा बढी व्यक्ति मिलेर बनेको समूह भन्नुभएको छ, ठिक छ। अब यहाँ ध्यान दिने, सङ्गठन भनेको मिल्ने भने हो। यसको सिम्पल मिनिङ सङ्गठन भनेको अर्गनाइज हुने अथवा ग्रुपिजम गर्ने भन्ने मिनिङ नै हो है। सङ्गठन भनेको यहाँ दुई वा दुईभन्दा बढी व्यक्ति भन्दा पनि विभिन्न व्यक्तिहरू मिलेर भन्नुपर्छ। कस्तो अरे? विभिन्न व्यक्तिहरू मिलेर बनेको लक्ष्य र उद्देश्य उन्मुख समूहलाई सङ्गठन भनिन्छ। यहाँ दुई वा दुईभन्दा बढी व्यक्ति नभन्ने, विभिन्न व्यक्ति, विभिन्न भन्दा बित्तिकै दुईभन्दा बढी भइ नै हाल्छ, एकले विभिन्न हुँदैन। तसर्थ विभिन्न हो, ठिक छ। हेर्नुहोस् त, विभिन्न व्यक्तिहरू मिलेर बनेको लक्ष्य र उद्देश्य उन्मुख समूहलाई सङ्गठन भनिन्छ। यसको सिम्पल मिनिङ बुझ्ने, सङ्कुचित अर्थमा, सामान्य अर्थमा अथवा शाब्दिक अर्थमा, हामीले सबै ठाउँमा लेख्दैनौँ, यहाँ मात्र प्रयोग गर्छौँ। शाब्दिक अर्थमा यो सङ्गठन भनेको स्ट्रक्चर यानि कि संरचना भन्ने बुझिन्छ। सङ्गठनको अर्थ संरचना भन्ने बुझिन्छ। सिम्पल अर्थमा हजुरले पढेको स्कुल सम्झिनुहोस् भन्नुभयो भने के सम्झिनुहुन्छ? स्कुल यस्तो थियो, यता फर्किएको छ, त्यो ठ्याक्क चित्र सम्झिन्छ, त्यही हो सङ्गठन। सिंहदरबार सम्झिनुहोस् भन्दा के सम्झिनुहुन्छ? अस्ति त्यही आगो लागेको जलेको सम्झिनुहुन्छ होला हो। त्यसै गरी संसद भवन सम्झिनुहोस् भन्दा के सम्झिनुहुन्छ? त्यो पनि त्यस्तै सम्झिनुहुन्छ। सिम्पल बुझाएको है हजुरलाई। तसर्थ सङ्गठनको अर्थ सङ्कुचित अर्थमा अथवा हजुरको शाब्दिक अर्थमा सङ्गठन भनेको संरचना हो भने व्यवस्थापकीय अर्थमा हामीले सङ्कुचित अर्थ मात्र नपढेर व्यवस्थापकीय अर्थमा अथवा व्यापक अर्थमा सङ्गठन भनेको त्यसको संरचना पनि हो, त्यसको व्यवस्थापनको पक्ष पनि हो, प्लस त्यसले गर्ने काम कार्यात्मक पक्ष भन्छ, त्यसको समग्रतालाई सङ्गठन भनिन्छ। बुझ्ने है, बुझ्ने फेरि नसार्ने नि। सुरुमै हामीले सङ्गठन पढ्दैछौँ। सङ्गठन भनेको कसरी? हेर्नुहोस् त, विभिन्न व्यक्तिहरू मिलेर बनेको लक्ष्य र उद्देश्य उन्मुख समूहलाई सङ्गठन भनिन्छ। अथवा कसरी भन्न सकिन्छ भन्दा निश्चित सोच, लक्ष्य र उद्देश्य पुरा गर्नका लागि विभिन्न व्यक्तिहरू मिलेर बनेको समूहलाई के भनिन्छ? सङ्गठन भनिन्छ। सङ्कुचित अर्थमा सङ्गठन भनेको संरचना हो। हेर्नुहोस् त, सङ्कुचित अर्थमा सङ्गठन भनेको के हो रे? संरचना हो भने व्यापक अर्थमा सङ्गठन भनेको यसको संरचना पनि हो। हेर्नुहोस् त, संरचना पनि हो, यसको व्यवस्थापन पनि हो, यसको व्यवस्थापन पनि हो, प्लस यसले गर्ने कार्य पनि हो। यसलाई चाहिँ सङ्गठन भनिन्छ भन्ने।
सङ्कुचित अर्थमा सङ्गठन भन्नाले यसको संरचनालाई, स्ट्रक्चरलाई बुझाउँछ भने बृहत अर्थमा, व्यापक अर्थमा, व्यवस्थापकीय अर्थमा सङ्गठन भनेको यसको संरचना, कार्यात्मक पक्ष तथा व्यवस्थापन पक्षको समग्रता हो। अर्को विषय के बुझ्ने भन्दा यहाँ सङ्गठन लिगल पर्सन हो। के अरे? सङ्गठन लिगल पर्सन हो अथवा सङ्गठनलाई लिगल पर्सनको रूपमा चिनिन्छ भनेको यो कानुनी व्यक्ति हो। व्यक्ति दुई प्रकारका हुन्छन्, एउटा हजुर हामी भनेको प्राकृतिक व्यक्ति हौँ, हाम्रो जन्म मृत्यु सबै के अनुसार हुन्छ, प्राकृतिक नियम अनुसार हुन्छ भने सङ्गठन व्यक्ति नै हो, तर यो कस्तो व्यक्ति हो? लिगल व्यक्ति हो, कानुनी व्यक्ति हो। यसको स्थापना, सञ्चालन र विघटन प्रचलित कानुन बमोजिम हुने गर्छ। बुझिन्छ भनेको सङ्गठनलाई लिगल पर्सनको रूपमा चिनिन्छ। के को रूपमा रे? यसलाई कानुनी व्यक्तिको रूपमा लिइन्छ अथवा चिनिन्छ भन्दा हुन्छ। यसको स्थापना, सञ्चालन, व्यवस्थापन र विघटन भनेको अन्त्य, स्थापनादेखि अथवा यसको गठन गर्नेदेखि अन्त्य गर्नसम्मका समग्र गतिविधिहरू प्रचलित कानुनमा आधारित हुन्छन् भन्ने सन्दर्भमा बुझ्नुपर्छ है। तसर्थ सङ्गठनलाई लिगल पर्सनको रूपमा चिनिन्छ। यसको स्थापना, सञ्चालन, व्यवस्थापन र विघटन प्रचलित कानुन बमोजिम हुन्छ। बुझिन्छ भनेको त के भन्ने हुनुहुन्छ म्यासेजमा एन्सर दिनु ल। हेर्नुहोस् त, यसलाई लिगल पर्सनको रूपमा चिनिन्छ। यसको स्थापना, सञ्चालन र के व्यवस्थापन प्रचलित कानुन बमोजिम हुने गर्छ। सकिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् है, सङ्गठनको प्रमुख कार्य, हेर्नुहोस् है, सङ्गठनको प्रमुख कार्य वस्तु तथा सेवाको उत्पादन तथा वितरण गर्नु हो। कस्तो अरे? यसको काम भनेको कि वस्तु तथा सेवाको उत्पादन गर्ने कि वितरण गर्ने, त्यही लक्ष्यका साथ अथवा त्यही कार्य गर्नका लागि हरेक सङ्गठनको स्थापना हुने गर्छ। तसर्थ सङ्गठनको प्रमुख कार्य वस्तु तथा सेवाको उत्पादन तथा वितरण गर्नु हो। कस्तो अरे? सङ्गठनको प्रमुख कार्य वस्तु तथा सेवाको उत्पादन तथा वितरण गर्नु हो। र अर्को विषय, सङ्गठनको सफलता र असफलता यसको व्यवस्थापनमा निर्भर हुन्छ। व्यवस्थापनमा अथवा व्यवस्थापन पक्षमा निर्भर हुन्छ। ध्यान दिने, सङ्गठन सफल हुने अथवा नहुने भन्ने विषय यसको व्यवस्थापन पक्षमा निर्भर हुन्छ। सबल अथवा हजुरको कुशल भन्दा हुन्छ। कुशल व्यवस्थापन is equal to कुशल, प्रभावकारी, व्यवस्थित अथवा वैज्ञानिक व्यवस्थापन is equal to सङ्गठनात्मक सफलता र कमजोर व्यवस्थापन is equal to सङ्गठनात्मक असफलता भन्ने हो। हेर्नुहोस्, के भन्यौँ हामीले? सङ्गठनको सफलता र असफलता यसको व्यवस्थापन पक्षमा निर्भर हुन्छ। कुशल सङ्गठन, प्रभावकारी सङ्गठन, व्यवस्थित अथवा हजुरको वैज्ञानिक व्यवस्थापन भयो भने सङ्गठनका हरेक गतिविधिहरू कुशल, व्यवस्थित, वैज्ञानिक, उपयुक्त भए, व्यवस्थापकीय कार्य त्यस्तो भयो भने सङ्गठन सफलीभूत हुन्छ, सफलतातर्फ लम्किन्छ, सफलताको शिखर चुम्न के हुन्छ, सक्षम हुन्छ। तर व्यवस्थापन पक्ष नै कमजोर भयो, विक भयो भने, व्यवस्थापकीय पक्ष कमजोर भयो भने सङ्गठन सफल हुन सक्दैन। तसर्थ सङ्गठनलाई सफलीभूत तुल्याउन, सङ्गठनले लिएका सोच, लक्ष्य र उद्देश्य पुरा गर्न, सङ्गठनको उत्पादन, उत्पादकत्व अभिवृद्धि गर्न, सङ्गठनप्रतिको गुडविल अथवा सङ्गठनको गुडविल, दायरा, दिगोपना अभिवृद्धि गर्न, हेर्नुहोस् त, सङ्गठनलाई प्रतिस्पर्धात्मक वातावरणमा सक्षम तुल्याउनका लागि सङ्गठनको व्यवस्थापकीय पक्ष, व्यवस्थापन पक्ष भनेको चाहिँ मजबुत हुनुपर्छ, प्रभावकारी हुनुपर्छ, व्यवस्थित हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ भन्ने सन्दर्भमा जान्ने हो है। बुझिन्छ भनेको यो सिम्पल मिनिङ यही हो। यसैमा आधारित रहेर हामीले लेख्ने हो। अझै विषय त धेरै लेख्छौँ हामीले। मैले हजुरलाई फेरि यहाँसम्म फेरि एकचोटि रिपिट गर्छु, भन्छु, ध्यान दिनु ल। विभिन्न व्यक्तिहरू मिली बनेको लक्ष्य र उद्देश्य उन्मुख यसलाई समूहलाई सङ्गठन भनिन्छ। सिम्पल विषय अथवा सिम्पल मिनिङ सङ्गठनको त्यही हो। विभिन्न व्यक्तिहरू मिलेर बनेको, एक आपसमा मिलेर बनेको लक्ष्य र उद्देश्य उन्मुख समूह नै सङ्गठन हो है। सङ्कुचित अर्थमा सङ्गठनले यसको संरचनालाई, स्ट्रक्चरलाई बुझाउँछ भने व्यवस्थापकीय अर्थमा सङ्गठन भन्नाले यसको संरचना, यसको व्यवस्थापन पक्ष र यसले गर्ने कार्यको समग्रता नै सङ्गठन हो। बुझिन्छ भनेको सङ्गठनलाई लिगल पर्सनको रूपमा चिनिन्छ, जसको स्थापना, सञ्चालन, व्यवस्थापन र विघटन प्रचलित कानुन बमोजिम हुने गर्छ। सङ्गठनको सफलता र असफलता यसको व्यवस्थापन पक्षमा निर्भर हुन्छ। कुशल व्यवस्थापन is equal to सङ्गठनात्मक सफलता र कमजोर व्यवस्थापन is equal to सङ्गठनात्मक असफलता भन्ने सकिन्छ। प्लस अर्को विषय के भन्ने भन्दा सङ्गठन औपचारिक र अनौपचारिक दुवै प्रकृतिका हुन्छन्। सङ्गठन कति प्रकारका हुन्छन् रे? एउटा औपचारिक पनि हुन्छ, अर्को अनौपचारिक पनि हुन्छ, अथवा हुन्छन् भन्ने। औपचारिक सङ्गठन पनि हुन्छन्, अनौपचारिक सङ्गठन पनि हुन्छन्। तर औपचारिक सङ्गठनलाई के मानिन्छ? आधिकारिक मानिन्छ भन्ने। औपचारिक अनौपचारिक सबै हुन्छन् सङ्गठन। सङ्गठन त निश्चित अथवा निर्धारित लक्ष्य उद्देश्य पुरा गर्नका लागि व्यक्तिहरू मिलेर बनेको समूह हो। मैले सिम्पल भन्ने गर्छु, जहाँ पनि भन्ने गर्छु, गाउँतिर काँक्रा चोरहरूको समूह, त्यो पनि सङ्गठन हो, हेर्नुहोस् है। अथवा कुनै हजुरको गैर कानुनी काम गर्ने, नराम्रो काम गर्ने व्यक्तिहरूको समूह हुन्छ नि, त्यो पनि सङ्गठन हो। त्यसको पनि लक्ष्य र उद्देश्य हुन्छ। तर त्यस्ता सङ्गठनहरू प्रचलित कानुन बमोजिम सम्बन्धित निकायमा दर्ता भएर सञ्चालनमा आउँदैनन् अथवा ल्याइँदैन, भनेको आउँदै आउँदैनन्, गर्नै मिल्दैन है। तसर्थ ती पनि सङ्गठन हुन् भने हजुरलाई हामीले काम गर्ने जति पनि कानुन बमोजिम स्थापना भएर सञ्चालन व्यवस्थापन भएका सङ्गठन फेरि औपचारिक सङ्गठन हुन् है। तसर्थ सङ्गठनलाई औपचारिक र अनौपचारिक गरी दुवै प्रकारमा अथवा दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। अथवा यसका प्रकार चाहिँ अरू धेरै पनि छन्। सङ्गठन औपचारिक पनि अनौपचारिक पनि दुवै प्रकृतिका हुन्छन्। तथापि औपचारिक सङ्गठनलाई आधिकारिक सङ्गठनको रूपमा लिइन्छ अथवा मानिन्छ, बुझिन्छ, जसरी भन्दा पनि हुन्छ है। अनि अर्को विषय के भन्ने भन्दा सिम्पल, यो सङ्गठन कहाँबाट आयो भन्ने सन्दर्भमा बहस गर्नु आवश्यकै छैन है। सङ्गठन भनेको त सामूहिक लक्ष्य उद्देश्य पुरा गर्नका लागि व्यक्तिहरूको समूह हो। तसर्थ हेर्नुहोस् है, अब के भन्ने भन्दा तह हुन्छ कि मर्यादाक्रम हुन्छ भन्नुभएको छ। सङ्गठनमा तह पनि हुन्छ र हजुरको हायरार्की भनेको एउटा पद सोपान पनि हुन्छ, आफ्नै मर्यादाक्रम हुन्छ। त्यो सङ्गठनको हजुरको कार्य प्रकृति, सङ्गठनको संरचना, सङ्गठनको स्वरूप अनुसार फरक फरक प्रकृतिको हुनसक्छ है। र अर्को विषय सिम्पल के भने भन्दा सङ्गठनको अवधारणा कहिले आयो त भन्दा हामीले ढुङ्गे युगमा मानवको सभ्यतासँगै मान्छेले बाँदर मारेर शिकार गरेर खान्थे भनेको सुन्छौँ नि, भनेको त्यहीँबाट मानव सभ्यतासँगै सङ्गठनको सुरुवात भएको सिम्पल। किन भन्दा हेर्नुहोस् त, एउटा उदाहरण भन्छु बुझिहाल्नुहुन्छ। लेख्न चाहिँ राज्य प्रणालीसँगै यो सँगै भनेर अनेक कुरा जोड्न मिल्छ हो। र यहाँ मानव रुख छ अरे, यहाँ एउटा बाँदर छ है। अब मान्छेहरू ढुङ्गे युगमा के गर्थे, बाँदरको मासु खान्थे भन्थे भनेको सुन्छौँ हामीले हो। र मान्छेहरू 5-7 जना मान्छे मिले, लक्ष्य के हो, बाँदर मार्ने कि बाँदरलाई हान्ने जसरी समात्ने, किन खान पऱ्यो नि त, लक्ष्य के हो त्यो मार्ने, सबैले खाने। भनेको त्यही बाँदर मार्नलाई मान्छेहरू त्यही बेलादेखि नै एकजुट हुन सुरु गरे। सिम्पल उदाहरण भनेको के मैले, जब मानव सभ्यताको विकास भयो त्यही बेलादेखि नै सङ्गठनको सुरुवात भएको। त्यति बेला त्यसलाई सङ्गठन भनिँदैन थियो, ठिक छ, तर सङ्गठन हुन सुरु गरेको चाहिँ मानव सभ्यतासँगै हो भन्ने कुरा बुझ्नु पर्यो है। बुझ्नु भनेको मानव सभ्यता प्लस अर्को विषय जोड्ने राज्य प्रणालीसँगै सङ्गठनको स्थापना अथवा सङ्गठनको अवधारणा प्रारम्भ भएको मानिन्छ भने वर्तमान समयमा सङ्गठन र यसका समग्र गतिविधिहरू चाहिँ प्रविधि मैत्री हुँदै आएका छन्। अहिले सङ्गठनले गर्ने सबै कामहरू प्रविधिमा IT र आइसिटीमा आबद्ध हुँदै आएका छन् भन्ने सन्दर्भमा जान्नुपर्छ। बुझिन्छ भनेको मानव सभ्यता राज्य प्रणालीसँगै सङ्गठनको स्थापना भएको, क्रमशः कानुनको शासन हेर्नुहोस् त, अथवा मानवमा चेतना, जनचेतना अभिवृद्धि, मान्छेका आवश्यकताहरू अभिवृद्धि हुँदै जाँदा, त्यसै गरी अर्को विषय के भन्ने भन्दा राज्यको प्राथमिकता बढ्दै जाँदा सङ्गठनलाई औपचारिकताको मान्यता प्रदान गर्दै गइयो। त्यसपछि कानुन बमोजिम सङ्गठन स्थापना हुने, सञ्चालन हुने, व्यवस्थापन गर्ने, सङ्गठनले आफ्ना गतिविधिहरू सञ्चालन गर्न सुरु गरे र अहिले वर्तमान समयमा चाहिँ सङ्गठन, सङ्गठनको कार्यप्रक्रिया, सङ्गठनको कार्यवातावरण अथवा हजुरको सेवा प्रवाह, सङ्गठनको व्यवस्थापन पक्ष, सङ्गठनले गर्ने सबै कामहरू आधुनिक प्रविधि मैत्री हुँदै आएका छन्। यस सन्दर्भमा जान्नुपर्छ। यही हो सङ्गठनको अवधारणा भने पनि, विकासक्रम भने पनि, परिभाषा भने पनि परिभाषामा आफै अवधारणा आउँछ। परिभाषा भनेकै अवधारणा, अवधारणा भनेकै परिभाषा हो भन्ने विषय क्लियर हुनु पर्यो। अवधारणा भन्दा बित्तिकै सङ्गठनको अवधारणा उल्लेख गर्नुहोस् अथवा उल्लेख गर्दै यसका कार्यहरू चर्चा गर्नुहोस् भनेर क्वेसन आयो भने ए मानव सभ्यताको सुरुवातसँगै सङ्गठनको सुरुवात भएको भन्ने सन्दर्भमा जाने होइन कि सङ्गठन भनेको यो हो, यसले यो गर्छ प्लस यहाँबाट आएको अहिले यस्तो छ भन्ने सन्दर्भसम्म लेख्ने हो, त्यही हो आफैमा अवधारणा। फेरि एकचोटि सुन्ने, बल्ल सार्ने विषय के छ अरे सङ्गठन हो। यसलाई के भन्ने अरे हामीले, के भन्यो अरे विभिन्न व्यक्तिहरू मिलेर बनेको लक्ष्य र उद्देश्य उन्मुख समूहलाई सङ्गठन भनिन्छ। अथवा अर्कै भाषा प्रयोग गर्न पनि मिल्छ, सामूहिक लक्ष्य र उद्देश्य प्राप्ति गर्नका लागि विभिन्न व्यक्तिहरू मिलेर बनेको समूहलाई के भनिन्छ, सङ्गठन भनिन्छ।
शाब्दिक अर्थमा अथवा सङ्कुचित अर्थमा सङ्गठन भनेको यसको संरचना हो अथवा यसको संरचनालाई बुझिन्छ भने व्यवस्थापकीय अर्थमा सङ्गठन भन्नाले यसको संरचना, कार्यात्मक पक्ष र व्यवस्थापकीय पक्षको समग्रतालाई बुझिन्छ। सङ्गठनलाई लिगल पर्सनको रूपमा चिनिन्छ। यसको स्थापना, सञ्चालन, व्यवस्थापन र विघटन भनेको अन्त्य खारेजी प्रचलित कानुन बमोजिम हुने गर्छ। सङ्गठनको प्रमुख कार्य वस्तु तथा सेवाको उत्पादन तथा वितरण गर्नु हो। सङ्गठनको सफलता र असफलता यसको व्यवस्थापन पक्षमा निर्भर हुन्छ। कुशल अथवा हजुरको प्रभावकारी व्यवस्थापन इक्वल टु सङ्गठनात्मक सफलता र कमजोर व्यवस्थापन इक्वल टु सङ्गठनात्मक असफलता भन्ने सकिन्छ यहाँसम्म। त्यसपछि मानव सभ्यता तथा राज्य प्रणालीसँगै सङ्गठनको अवधारणा विकास भएको मानिन्छ भने वर्तमान समयमा सङ्गठन र यसका समग्र गतिविधिहरू आधुनिक प्रविधि मैत्री हुँदै आएका छन्। नारायण सकिन्छ? भनौँ कि सारौँ? ल भन्नुहोस्, गरौँ म्यासेज ठकौँ। सकिन्छ? ल सार्ने, ल लेख्ने होइन, मैले त सार्ने भन्छु है, लेखौँ नभन्नु, धेरैजनाको लक्ष्य नै सार्ने हुन्छ, त्यही भएर सारौँ बा। त्यो यस्तै राख्दैन त मैले नोट आउँछ अर्कोमा लेखौँ ल। ल ल सार्ने ल, हेर्नुहोस् त, साझा लक्ष्य र उद्देश्य पुरा गर्न विभिन्न व्यक्तिहरू मिली बनेको समूहलाई सङ्गठन भनिन्छ। यही हो सङ्गठन। साझा लक्ष्य र उद्देश्य प्राप्ति गर्नका लागि अथवा पुरा गर्नका लागि विभिन्न व्यक्तिहरू मिलेर बनेको केलाई? समूहलाई के भनिन्छ? सङ्गठन भनिन्छ। सकिन्छ? साझा लक्ष्य उद्देश्य पुरा गर्नका लागि विभिन्न व्यक्तिहरू अथवा विभिन्न पक्ष भने पनि हुन्छ। हजुरले दुई वा दुईभन्दा बढी व्यक्ति भन्नुहुन्छ, त्योभन्दा विभिन्न व्यक्तिहरूभन्दा राम्रो हुन्छ है। विभिन्न व्यक्तिहरू मिलेर बनेको समूहलाई सङ्गठन भनिन्छ। अर्को बुलेटमा जाने, यहाँ मात्र हामीले सङ्कुचित विरत भन्छौँ, अन्यत्रतिर प्रयोग गर्दैनौँ यो शब्द। यहाँ चाहिँ यही लेख्नुपर्ने भएकोले हेर्नुहोस् त, शाब्दिक अर्थमा भने पनि हुन्छ है। ल शाब्दिक अर्थमा भनौँ, सङ्कुचित अर्थमा भने पनि हुन्छ। शाब्दिक अर्थमा सङ्गठन भन्नाले, शाब्दिक अर्थमा सङ्गठन भन्नाले यसको संरचनालाई, शाब्दिक अर्थमा सङ्गठन भन्नाले यसको संरचनालाई बुझिन्छ भने, शाब्दिक अर्थमा सङ्गठन भन्नाले यसको संरचनालाई बुझिन्छ भने व्यवस्थापकीय अर्थमा, व्यवस्थापकीय अर्थमा, व्यवस्थापकीय अर्थमा क्षमा गरौँ, सब बुलेटमा जाऊँ। यसको संरचना, व्यवस्थापकीय पक्ष, व्यवस्थापन पक्ष भनेको व्यवस्थापकीय पक्ष र कार्यात्मक पक्षको समग्रतालाई बुझिन्छ, बुझ्न सकिन्छ, जनाइन्छ, जे भन्नुहुन्छ बुझिन्छ भनौँला। हेर्नुहोस्, शाब्दिक अर्थमा सङ्गठन भन्नाले यसको संरचनालाई बुझिन्छ भने व्यवस्थापकीय अर्थमा अथवा व्यापक अर्थमा के भने के अरे सङ्गठन भनेको यसको संरचना हो, यसको व्यवस्थापन पक्ष हो, प्लस यसले गर्ने कामको समग्रता हो। यही हो सङ्गठन। सकिन्छ? अर्को बुलेटमा जाने, छिटो सार्ने। सङ्गठनलाई लिगल पर्सन, सङ्गठनलाई लिगल पर्सनको रूपमा चिनिन्छ। लिगल पर्सनको रूपमा सङ्गठनलाई लिगल पर्सनको रूपमा चिनिन्छ। यसको स्थापना कमा सञ्चालन, स्थापना सञ्चालन कमा गर्ने, व्यवस्थापन र विघटन, विघटन भन्ने पनि हुन्छ है, विघटन प्रचलित कानुन बमोजिम, प्रचलित कानुन बमोजिम हुन्छ अथवा हुने गर्दछ भन्ने। ल, सङ्गठनलाई लिगल पर्सनको रूपमा चिनिन्छ। ठिक छ, सङ्गठनलाई लिगल पर्सनको रूपमा चिनिन्छ। यो लिगल पर्सन हो, यसको इस्टाब्लिस प्लस यसको चाहिँ यसलाई रन गर्ने काम प्लस यसलाई चाहिँ हजुरको खारेज गर्ने काम भनेको यसलाई विघटन गर्ने काम, यसको अन्त्य गर्ने काम चाहिँ कानुन बमोजिम हुन्छ भनेको है। यो कानुनी व्यक्ति हो, अघि हामीले भनिसक्यौँ। व्यक्ति दुई प्रकारका हुन्छन्, एउटा प्राकृतिक व्यक्ति, हामी नेचुरल पर्सन है, हाम्रो जन्म के हुन्छ प्राकृतिक नियमअनुसार हुन्छ, मृत्यु हाम्रा गतिविधि पनि प्राकृतिक नियमअनुसार सञ्चालित हुन्छन् भने अर्को व्यक्ति भनेको यो लिगल व्यक्ति हुन्छ, लिगल पर्सन। यसको फेरि स्थापना, सञ्चालन, विघटन, व्यवस्थापन सबै के अनुसार हुन्छ, कानुन बमोजिम हुन्छ भनेको। सकिन्छ भनेको। अर्को लेटमा सारौँ। मिल्छ, इङ्ग्लिस नेपाली मिलाउन मिल्छ है। अहिले पहिला सार्ने अनि माथि देखाउँछु ल। सङ्गठनको प्रमुख कार्य, सङ्गठनको प्रमुख कार्य वस्तु तथा सेवाको, सङ्गठनको प्रमुख कार्य वस्तु तथा सेवाको उत्पादन तथा वितरण गर्नु हो। वस्तु तथा सेवाको उत्पादन तथा वितरण गर्नु, कि त सङ्गठनले वस्तु सेवा उत्पादन गर्छन् कि वितरण गर्छन् भन्ने सन्दर्भमा क्युआर आउँछ, ठिक छ है। सङ्गठनको प्रमुख कार्य वस्तु तथा सेवाको उत्पादन तथा वितरण गर्नु हो। अर्को विषय सङ्गठनको सफलता र असफलता के मारे यसको व्यवस्थापन पक्षमा निर्भर हुन्छ। हामीले भनेको थियौँ नि, कुशल व्यवस्थापन is equal to सङ्गठनात्मक सफलता र कमजोर व्यवस्थापन is equal to के सङ्गठनात्मक असफलता। सङ्गठनको सफलता र असफलता यसको व्यवस्थापनमा के मारे अथवा व्यवस्थापन पक्षमा निर्भर हुन्छ भनौँ। व्यवस्थापन पक्षमा निर्भर हुन्छ, कमा गर्ने, सब बुलेटमा जाने। कुशल व्यवस्थापन is equal to, एकै ठाउँ लेख्दा लामो हुन्छ तसर्थ हामीले सब बुलेट प्रयोग गर्छौँ है। कुशल व्यवस्थापन is equal to सङ्गठनात्मक सफलता, सङ्गठनको म्यानेजमेन्ट पार्ट प्रभावकारी भयो भने, व्यवस्थापन चाहिँ प्रभावकारी, कुशल, उपयुक्त, स्ट्रङ भयो भने सङ्गठन के हुन्छ? लक्ष्य र उद्देश्य प्राप्तितर्फ उन्मुख हुन्छ, सङ्गठन सफल हुन्छ। सङ्गठनका भिजन, मिसन, गोल, अब्जेक्टिभ सबै के हुन्छन्? फुलफिल हुन्छन्, पुरा हुन्छन् भनेको। र अर्को विषयमा गएर के भन्ने भन्दा कमजोर व्यवस्थापन इक्वल टु सङ्गठनात्मक सफलता भन्ने। यहाँसम्म सारौँ। सङ्गठनको सफलता र यसको असफलता यसको व्यवस्थापन पक्षमा निर्भर हुन्छ है। कुशल व्यवस्थापन भयो भने सङ्गठन सफल हुन्छ, कमजोर व्यवस्थापन भयो भने सङ्गठन सफल हुन सक्दैन। तसर्थ सङ्गठनलाई लक्ष्य र उद्देश्य उन्मुख तुल्याउन के गर्नुपर्छ? यसको व्यवस्थापन पक्ष प्रभावकारी बनाउनुपर्छ भनेको है। ल, अनि अर्को बुलेटमा जाने, सङ्गठन औपचारिक, सङ्गठन औपचारिक र अनौपचारिक, सङ्गठन औपचारिक र अनौपचारिक दुवै प्रकृतिका हुन्छन्। हेर्नुहोस् त, दुवै प्रकृतिका हुन्छन्। सङ्गठन औपचारिक र अनौपचारिक दुवै प्रकृतिका हुन्छन्। तर औपचारिक सङ्गठनलाई आधिकारिक सङ्गठनको संज्ञा दिइन्छ। संज्ञा मिन्स मान्यता है, ट्याग लगाइन्छ भनेको, आधिकारिक मानिन्छ भने पनि हुन्छ। सङ्गठन औपचारिक पनि अनौपचारिक पनि दुवै प्रकृतिका दुवै प्रकारका हुन्छन् है। र औपचारिक सङ्गठन नै के हुन्? आधिकारिक सङ्गठन हुन्। सकिन्छ भनेको सिम्पल, केही पनि छैन कि, सजिलो, पढ्दा पढ्दै ध्यान दिने, सकिन्छ, सम्झिन्छ, केही छैन गाह्रो, घोक्नै पर्दैन। फेरि सङ्गठन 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 औपचारिक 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 र र र र र अनौपचारिक अनौपचारिक भन्ने बानी हुन्छ नि, त्यो भए त लोकसेवा पास भइन्न भए है। सिम्पल, सङ्गठन औपचारिक अनौपचारिक दुवै प्रकृतिका हुन्छन्। तर औपचारिक भनेको प्रचलित ऐन नियम कानुन अनुसार दर्ता भएर सञ्चालन भएका सङ्गठन नै के हुन्? औपचारिक सङ्गठन हुन्, तिनीहरूलाई आधिकारिक मानिन्छ भनेको। सकिन्छ भनेको। अर्को बुलेटमा जाने, मानव सभ्यता तथा राज्य प्रणालीसँगै, मानव सभ्यता तथा राज्य प्रणालीसँगै सङ्गठनको अवधारणा प्रारम्भ भएको मानिन्छ। मानव सभ्यता तथा राज्य प्रणालीसँगै सङ्गठनको संज्ञा होइन, संज्ञा माथि थोप्लो लगाउनु, ट्याग लगाइन्छ, मान्यता दिइन्छ भनेको है। आधा ए आधिकारिक भएन भन्नुभएको छ। ल, कारिक म बोल्न त बोलेँ, लेखिन्छ है। ल, आधिकारिक लेख्नुभयो नि हजुरले, के भयो त माथिल्लो रोक्यो कि? मानव सभ्यता तथा राज्य प्रणालीसँगै सङ्गठनको अवधारणा प्रारम्भ भएको मानिन्छ भन्ने। अर्को बुलेटमा गएर के भन्ने भन्दा वर्तमान समयमा सङ्गठन र यसका समग्र वर्तमान समयमा सङ्गठन र यसका समग्र गतिविधिहरू IT र आइसिटी मैत्री हुँदै आएका छन्। अहिलेको समयमा चाहिँ सङ्गठन र यसका समग्र गतिविधिहरू आधुनिक सूचना तथा प्रविधि मैत्री, IT ICT भनेको के हो? Information technology and information communication technology भनेको आधुनिक सूचना तथा सञ्चार प्रविधि मैत्री हुँदै आएका छन्। सकिन्छ? सर यो बुकमा सङ्गठनको बारेमा छैन अरे, कहाँ छैन? हुन्छ बा, त्यो टपिकै छैन अन्त के बुक पर्छ, हामीले पढ्नुपर्ने विषय हो है। ल माथिबाट हेर्ने सर, छिटो छिटो सार्ने, कसको छुट्या छ। पेज नम्बर 184 यहाँ छ अरे, हेर्ने। सिलेबस कहाँ छ भन्ने थाहा छैन है। भए हुन्छ। ल सकिन्छ। 5 नम्बर पोइन्ट भन्नुभएको छ, लेख्यौँ 1 2 3 4 5। ए यो सङ्गठन सफल हुने अथवा नहुने भन्ने विषय यसको व्यवस्थापन पक्षले निर्भर गर्छ। जुन सङ्गठनको व्यवस्थापन पक्ष कुशल हुन्छ, प्रभावकारी हुन्छ, व्यवस्थित हुन्छ, वैज्ञानिक हुन्छ, त्यो सङ्गठन सफल हुन्छ भने जुन सङ्गठनको व्यवस्थापन पक्ष कमजोर हुन्छ, विक हुन्छ, त्यो सङ्गठन सफल हुन सक्दैन। सो सङ्गठनात्मक सफलताका लागि, सङ्गठनका लक्ष्य र उद्देश्य पुरा गर्नका लागि, सङ्गठनलाई प्रतिस्पर्धी बनाउनका लागि, सङ्गठनको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नका लागि, सङ्गठनप्रतिको जनविश्वास अभिवृद्धि गर्नका लागि, सङ्गठनको गुडविल, दायरा, दिगोपना अभिवृद्धि गर्नका लागि सङ्गठनको व्यवस्थापन पक्ष निर्भर हो, के अरे व्यवस्थापन पक्ष बलियो हुनुपर्छ भन्ने हो के। त्यही हो यसले भन्ने मिनिङ त्यही हो है। सकिन्छ। 2 नम्बरमा सधैँ कति लेख्ने, लेख्न सकिन्छ, यति लेख्न धेरै लेख्न सकिन्न भन्नुभएको छ। 2 नम्बरमा आउँछ भनेर पढ्ने होइन नि बा, यति जान्ने। हामीलाई 2-3 नम्बरको परिभाषा आउँछ। 2 नम्बरमा आउँदा कति लेख्ने भन्ने सन्दर्भमा भन्दा पनि, कतिवटा बुलेट लेख्ने भन्दा पनि विषय कस्तो छ, टाइम कति छ, आफूसँग ज्ञान कति छ, स्पिड कति छ, बुलेट कत्रा छन्, ग्यापिङ कत्रो छ, त्यसले डिटरमाइन गर्छ। सो कति नम्बरलाई कति लेख्ने भन्ने सन्दर्भ हजुरले लेख्दै जाँदा बिस्तारै आफैले आफैलाई जानकारी भइ नै हाल्छ। तसर्थ 2 नम्बरमा 4वटा बुलेट अथवा हजुरको 3 नम्बरमा 5वटा बुलेट भनेर हुन्न। त्यसरी भन्ने भए त 100 नम्बरको क्वेसन आउँछ। 100 नम्बरमा 1 नम्बरमा एउटा बुलेट भन्ने भए 100वटा नम्बरको 100 मार्क्सको क्वेसन आउँछ। 100 लाइन लेख्ने हिँड्ने, त्योभन्दा धेरै लेख्नु पर्दैन भन्ने होइन। कुनै बुलेट लामा हुन्छन्, कुनै छोटा हुन्छन्, कुनै कानुनका विषय हुन्छन्, कुनै गफ लाउने विषय हुन्छन्, हो धेरै सोसल साइन्सका विषय हुन्छन्। तसर्थ कति नम्बरमा कति लेख्ने भन्ने विषय अलिकति लेखेपछि थाहा पाइन्छ। त्यसपछि बिस्तारै बिस्तारै पढ्दा थाहा हुन्छ। सिम्पल दुई नम्बरमा 3 4वटा बुलेट चाहिँ लेख्नुपर्छ कम्तीमा है। अनि एसएमएस रिप्लाई हुन्छ, भिडियो आउँछन् आत्तिने है। सर अलि उता जानु देखेन भन्नुहुन्छ, मलाई साइड ल्याउन खोज्नुभएको है। बरु कस्ता बुँदा लेख्ने भन्ने हुन्छ है। ठिक छ, छिटो सारम्बा छिटो। लास्ट पोइन्ट भन्दै हुनुहुन्छ, वर्तमान समयमा सङ्गठन र यसका समग्र गतिविधिहरू IT र आइसिटी मैत्री हुँदै आएका छन् भनेको छौँ हामीले। हेर्नुहोस् न, अहिलेको समय सबै प्रविधिको समय हो। अहिले फिजिकल क्लासै नआएर घरै बसेर आफ्नो थुतुनो नदेखिकन तर्क मात्र थुतुनो हेरेर क्लास पढिराख्नु भएको छ। त्यो पनि प्रविधि मैत्री हो, क्लास हो कि होइन? समग्र सङ्गठन यसका सबै गतिविधि अहिले के भएका छन्? प्रविधि मैत्री हुँदै आएका छन् भन्ने सन्दर्भमा बुझ्नुपर्छ है। वर्तमान समय IT र आइसिटीको समय हो। सूचना तथा सञ्चार प्रविधिमा विश्वमा उच्च अथवा तीव्रतर रूपमा विकास भएको छ। तसर्थ सङ्गठनका काम, हाम्रा व्यक्तिगत काम पनि प्रविधि मैत्री भएका छन्, सङ्गठनका काम पनि के भएका छन्? क्रमशः प्रविधि मैत्री हुँदै आएका छन्, कतिपय काम प्रविधि मैत्री भइसकेका छन् भनेको सिम्पल। सकिन्छ? ल छिटो सार्ने, फेरि सुरुमा देखाउनु भन्नुहुन्छ।
सार्नु त छिटो सार्नु पऱ्यो बा। अर्गनाइजेसन सङ्गठन पढ्दैछौँ हामी हो। सिम्पल लक्ष्य उद्देश्य पुरा गर्नका लागि व्यक्तिहरूको समूह सङ्गठन हो। सङ्कुचित अर्थमा संरचना हो, बृहत अर्थमा संरचना पनि हो, व्यवस्थापन पनि हो, त्यसले गर्ने काम पनि हो। यो लिगल पर्सन हो। यसको स्थापना, सञ्चालन, व्यवस्थापन कानुन बमोजिम हुने गर्छ। विघटन अथवा अन्त्य पनि कानुन बमोजिम हुन्छ भन्यौँ हामीले। अनि यसको प्रमुख कार्य वस्तु सेवाको उत्पादन गर्ने, त्यसको वितरण गर्ने यसको प्रमुख कार्य हो। यसको सफल हुने अथवा नहुने, सफलता असफलता व्यवस्थापनमा निर्भर हुन्छ। कुशल व्यवस्थापन भयो भने सङ्गठन सफल हुन्छ, कमजोर व्यवस्थापन भयो भने सङ्गठन सफल हुन सक्दैन भनेको। यो सङ्गठन औपचारिक पनि हुन्छन्, अनौपचारिक पनि हुन्छन्। तथापि औपचारिक सङ्गठनलाई नै आधिकारिक सङ्गठनको रूपमा लिइन्छ, मानिन्छ, संज्ञा दिइन्छ, ट्याग लगाइन्छ भनेको। बस अर्को विषय हामीले के भन्यौँ, मानव सभ्यता तथा राज्य प्रणालीसँगै यसको अवधारणा सुरुवात भएको हो भने वर्तमान समयमा सङ्गठन र यसका समग्र गतिविधिहरू IT र आइसिटी मैत्री हुँदै आएका छन्। ल, बक्रा आए पनि केही छैन। लिगल पर्सन भनेको, लिगल भनेको कानुनी व्यक्ति। व्यक्ति दुई प्रकारका हुन्छन् भने हामीले, एउटा प्राकृतिक व्यक्ति, हजुर हामी प्राकृतिक नियमअनुसार जन्मिने मर्ने है। अर्को लिगल पर्सन कानुनी व्यक्ति, कानुन अनुसार जन्म हुने, कानुन अनुसार नै सञ्चालन हुने, कानुन अनुसार नै के गर्ने, अन्त्य गर्ने, बन्द गर्ने, विघटन गर्ने, खारेज गर्ने भनेको के। ल अब अर्कोमा जाने सिम्पल विषय छ। ल, सङ्गठनका प्रकार पढाउँछु आज, सिम्पलै पढाउँछु, बाँकी फेरि यसको भोलि एउटा विषय पढाउँछु, त्यसबाट सबैको एन्सर एकै ठाउँ जोडिदिन्छु, धेरै लामो छैन यहाँ, ध्यान दिने। सङ्गठनका प्रकार क्वेसन सोधेको छ है, सङ्गठनका प्रकार, वर्गीकरण, विभाजन। ल फटाफटी सार्ने हो है। सङ्गठनको प्रकार, उसको टाइप्स भनेको कसरी यसलाई विभाजन गरिन्छ, यो कति प्रकारको हुन्छ अथवा यसलाई कसरी वर्गीकरण गरिन्छ भन्ने विषय यसको प्रकार हो। सिम्पल, यति प्रकारका सङ्गठन हुन्छन् भन्न मिल्दैन है। सङ्गठनलाई विभिन्न आधारमा विभिन्न प्रकारमा, आधारका आधारमा सङ्गठन विभिन्न प्रकारका हुन्छन् भन्ने सन्दर्भमा बुझ्नुपर्छ। तसर्थ पहिला हामीले के भन्छौँ भन्दा सङ्गठनलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने। यसमा चाहिँ छुट्याएर लेख्दा राम्रो हुन्छ, एकै ठाउँ नलेख्ने, समग्रमा नलेख्ने, आधार लेख्दै लेख्दै गर्ने सकिन्छ। सार्ने बेला ध्यान दिने, क्लासमै बुझिन्छ, पछि घर पढ्नु पर्दैन। टाउको सम्झेपछि त्योभन्दा तलका हात खुट्टा त्यत्तिकै आउँछन् है। सिम्पल, पहिला भूमिका जोड्ने। सङ्गठनलाई विभिन्न आधारमा, के आधारमा रे? विभिन्न आधारमा विभिन्न प्रकारमा, सङ्गठनलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ, विभाजन गर्ने गरिन्छ, जसलाई देहाय बमोजिम, जसलाई देहाय बमोजिम उल्लेख गरिएको छ, जसलाई देहाय बमोजिम उल्लेख गरिएको छ अथवा उल्लेख गर्न सकिन्छ भने पनि हुन्छ। यति लेखेपछि क बनाउने आधार। छिटो सारम, सङ्गठनलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ। यसलाई आधारका आधारमा सङ्गठन विभिन्न प्रकारका हुन्छन् भन्ने सन्दर्भ हो है। र पहिलो क त सिम्पल, औपचारिकताका आधारमा, के का आधारमा रे? औपचारिकताका आधारमा। अब व्याख्या गर्न भ्याइँदैन, व्याख्या गर्ने भए टियुको एक्जाम दिन जाने है, लोकसेवामा पर्दैन। अपवाद बाहेक व्याख्या गर्नु पर्दैन। कुन विषयमा व्याख्या गर्ने भन्ने विषय हामी पढ्दै गर्दा भनि नै हाल्छौँ, नभए फटाफटी लेख्ने हिँड्ने हो है। औपचारिकताका आधारमा त सिम्पल, औपचारिक सङ्गठन, औपचारिक सङ्गठन कानुन बमोजिम गठन अथवा स्थापना भएका सङ्गठन भनेको अनौपचारिक सङ्गठन, औपचारिक सङ्गठन, अनौपचारिक सङ्गठन। सर मात्र अल्छी हो, हजुर अल्छी हुनुहुन्न, कमा चाहिँ नगर्ने भन्नु भनेको के का आधारमा रे? औपचारिकताका आधारमा एउटा औपचारिक सङ्गठन, अर्को अनौपचारिक सङ्गठन। सिम्पल। ए औपचारिकताका आधारमा, औपचारिकताका आधारमा, औपचारिक, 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 अनौपचारिक, अनौपचारिक भन्न पर्दैन। सिम्पल बुझ्ने बानी पर्छ, नयाँ साथीहरूलाई पनि बानी पर्छ, नआत्तिने है। व्याख्या त गर्नै पर्दैन, व्याख्या गर्ने भए टियुको एक्जाम दिन जाने। भन्नु त भनिदिन्छु म। प्रचलित ऐन नियम कानुन बमोजिम स्थापना भएर अथवा गठन भएर सञ्चालनमा ल्याएका सङ्गठनलाई औपचारिक सङ्गठन भनिन्छ। यी चाहिँ के हुन् भन्दा लिगल पर्सन हुन् है। प्रचलित ऐन नियम कानुन अनुसार स्थापना अथवा गठन नभएका तर सञ्चालनमा रहेका त्यस्ता सङ्गठनलाई अनौपचारिक सङ्गठन भनिन्छ। जस्तै गाउँमा आमा समूह छ, दर्ता भएको छैन, अनौपचारिक हो। बाल समूह छ, दर्ता भएको छैन, सङ्गठनै हो त्यो पनि है। अथवा काँक्रा चोरहरूको समूह कहाँ गएर दर्ता हुन्छ? जिल्ला प्रशासनमा गएर काँक्रा चोर्ने भनेर दर्ता गर्न मिल्छ त? मिल्दैन। तर काँक्रा चोरिरहेछन्, चोर्नु भयो होला नि त गाउँतिर भन्दा। विभिन्न आतङ्ककारी समूहहरू दर्ता हुन्छन् त? हुँदैनन्, तर सङ्गठन छन्, काम गर्छन्, त्यही हो। पनि भनेको औपचारिक र अनौपचारिक सङ्गठन। स्वामित्वका आधारमा, के का आधारमा रे? स्वामित्वका आधारमा। कसको स्वामित्व छ, कसको अधिकार छ भन्ने विषय हो। सिम्पल, गाह्रो केही पनि छैन। एउटा हजुरले हामीले काम गर्ने, अनि हामी त जागिर खाएको छैन भन्ने खाने हो। हजुरले हामीले काम गर्ने भने कसको? सरकारी सङ्गठन है। कस्तो रे? सरकारी सङ्गठन। सरकारी सङ्गठन, सरकारको स्वामित्व भएको भनेको। अर्को हुन्छ अर्ध सरकारी। अर्ध सरकारी सङ्गठन कस्तो अरे? सरकारी सङ्गठन, अर्ध सरकारी सङ्गठन। अर्ध सरकारी भनेको जस्तै विभिन्न सार्वजनिक संस्था, संस्थान भन्ने विषय के अरे भन्ने ती कार्यालयहरू थाहा छ नि हजुरलाई। सरकारको स्वामित्व केही भएको, केही स्वामित्व अन्य क्षेत्रको, निजी क्षेत्रको भएको सङ्गठित संस्था अथवा सार्वजनिक संस्थान भनेकै अर्ध सरकारी सङ्गठन। सरकारी, अर्ध सरकारी, हेर्नुहोस् त, निजी सङ्गठन, निजी क्षेत्रको लगानी भएको, सहकारी सङ्गठन, बुझिहाल्नुहुन्छ यो के भन्नु पऱ्यो र, सहकारी सङ्गठन, सामुदायिक सङ्गठन, सामुदायिक सङ्गठन, पार्टनरसिप भन्छ नि, साझेदारी सङ्गठन, साझेदारी सङ्गठन, गैर सरकारी, एनजिओ आइएनजिओ भनेको सुन्नुभएको छ, गैर सरकारी सङ्गठन। यसरी स्वामित्वको आधारमा त नारायण सारा भाइ। सङ्गठनको टाइप सोधेमा सङ्गठनको परिचय दिनुपर्छ कि डाइरेक्ट लेख्ने भन्नुभएको छ। पहिला सोधेको अवस्थामा जति नम्बरमा सोधेको छ त्यतिको परिचय दिने, नसोधेको अवस्थामा एउटा चाहिँ परिभाषा, यो यस्तो हो भन्ने, अनि बल्ल क्वेसनमा जाने, सिधै त्यही क्वेसन सुरु गर्ने होइन। सङ्गठनका प्रकारलाई दिए बजे उल्लेख गर्न सकिन्छ भन्ने होइन। पहिला सङ्गठन यस्तो हो एउटा नसोधेको अवस्थामा सङ्गठनलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ, माथि लेखे जस्तै, त्यसलाई दिए बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने, अनि फेरि जोड्दै अगाडि बढ्ने राम्रो हुन्छ त्यो लेख्ने तरिका है। हो कार्यालयको जस्तै डिस्क्राइब गर्नु पर्दैन बा, सरकारको स्वामित्व रहेको सङ्गठन हजुरले हामीले काम गर्ने है। अर्ध सरकारी भनेको सङ्गठित संस्था अथवा सार्वजनिक संस्थानहरू सरकारको आदि अथवा धेरै थोरै सरकारको स्वामित्व रहेको, अरू अन्य क्षेत्रको रहेको भनेको निजी सङ्गठन भनेको व्यावसायिक निजी क्षेत्रका व्यक्तिहरूले लगानी गरेको अथवा हजुरको उनीहरूको स्वामित्व रहेको सङ्गठन भनेको। अर्को सहकारी भनेको बुझिहाल्नुभयो, कोअपरेटिभ भनेको, सामुदायिक भनेको सामुदायिक सङ्घ संस्था समुदाय मिलेर बनाएका सङ्गठनहरू, साझेदारी भनेको पार्टनरसिप, दुईभन्दा बढी व्यक्तिहरू मिलेर भन्नुहुन्छ नि, त्यही पार्टनरसिपमा सञ्चालित संस्था। गैर सरकारी भनेको सरकारको स्वामित्व नरहेका एनजिओ आइएनजिओहरू भनेको अन्यत्रतिरबाट फन्ड ल्याएर सञ्चालित संस्था भनेको है। अब आउँछ त्यो स्वरूप पनि यहीँ आउँछ, स्वरूपको चाहिँ व्याख्या गरेर जान्नुपर्छ। सङ्गठनका स्वरूप भनेको फरक हो, सङ्गठनका स्वरूप यही प्रकारभित्र पर्छन्, तर त्यसलाई चाहिँ छुट्टै तरिकाले लेख्न जान्नुपर्छ है। क ख ग यसो साह्रो है। सरकारको तहका आधारमा हुन्छ नि सङ्गठन, सरकारको तहका आधारमा हाम्रा तिनवटा तहका सरकार छन्, त्यही लेख्ने।
सङ्घीय अथवा केन्द्रीय लेखामा चाहिँ सजिलो हुन्छ। केन्द्रीय सङ्गठन, केन्द्रीय सङ्गठन भनेको ल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भन्यो भने केन्द्रीय सङ्गठन, केन्द्रीय सङ्गठन। अनि के छ? प्रादेशिक सङ्गठन, प्रदेश स्तरीय सङ्गठन, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी प्रदेश भन्यो भने के भयो? प्रादेशिक सङ्गठन। स्थानीय सङ्गठन, हेर्नुहोस् त, बुढा नीलकण्ठ नगरपालिकाको कार्यालय अथवा नगरपालिकाको कार्यालय बुढा नीलकण्ठ काठमाडौँ भन्यो भने त्यो के भयो? स्थानीय तहको सङ्गठन भयो। हेर्नुहोस् त, केन्द्रीय सङ्गठन, प्रादेशिक सङ्गठन, स्थानीय सङ्गठन है, सरकारको तहको आधारमा के। घ छिटो साह्रो है, कार्यक्षेत्रका आधारमा, कार्यक्षेत्रका आधारमा। अब माथिको रिपिट भयो जस्तो लाग्छ तर रिपिट भएको होइन बा, आधारका आधारमा फरक पर्छ है, आधारका आधारमा फरक पर्छ। तसर्थ अब यहाँ कार्यक्षेत्रका आधारमा लेख्दा माथिको आयो जस्तो लाग्छ तर होइन, आधारका आधारमा लेख्दा यस्तै गरेर एन्सर आउँछ। पहिलो विषय के भन्ने भन्दा सिम्पल सम्झिनुहोस् त, आफ्नो ओडा सम्झिनुहोस्, हाम्रो ओडाको कार्यक्षेत्र कहाँ हो? त्यही ओडाभित्र मात्र हो, त्यसलाई ओडा स्तरीय सङ्गठन। त्यसै पालिका स्तरीय सङ्गठन, गाउँपालिका, नगरपालिका, उपमहानगर, महानगर जे भए पनि पालिका स्तरीय। त्यसै अर्को हुन्छ जिल्ला स्तरीय, अर्को हुन्छ प्रदेश स्तरीय, अर्को हुन्छ केन्द्र स्तरीय, अर्को हुन्छ क्षेत्र स्तरीय। जस्तै सार्क, बिमस्टेकको कार्यक्षेत्र कहाँ हो? यी सबै मुलुकमा हो। त्यसै गरी अर्को हुन्छ अन्तर्राष्ट्रिय, डब्लुटिओ, आइएलओ, हेर्नुहोस् त, यो यानो त्यस सङ्गठनको कार्यक्षेत्र कहाँ हो? अन्तर्राष्ट्रिय स्तरभरि हो। यसरी माथिको रिपिट भयो जस्तो लाग्छ केही विषय, तर यो आधारका आधारमा लेख्दा यस्तै गरेर लेख्नुपर्छ, कन्फ्युज नहुने है। र सारो कार्यक्षेत्रका आधारमा ओडा स्तरीय सङ्गठन, ओडा स्तरीय सङ्गठन, पालिका स्तरीय सङ्गठन, पालिका स्तरीय सङ्गठन, जिल्ला स्तरीय सङ्गठन, प्रदेश स्तरीय सङ्गठन, केन्द्र स्तरीय अथवा केन्द्रीय सङ्गठन भनौँ, केन्द्र नै भनौँ, माथिको भाषा मिल्दा होइन, केन्द्र स्तरीय सङ्गठन, क्षेत्रीय सङ्गठन, अन्तर्राष्ट्रिय सङ्गठन। ल कार्यक्षेत्रका आधारमा ओडा, पालिका, जिल्ला, प्रदेश, केन्द्र अथवा सङ्घ भनेको है, क्षेत्र र अन्तर्राष्ट्रिय स्तरका कहाँ कहाँसम्म सङ्गठनले आफ्नो काम गर्न पाउँछ, आफ्नो अधिकार कहाँसम्म प्रयोग गर्न पाउँछ, कुन क्षेत्रमा काम गर्न पाउँछ भन्ने विषयलाई कार्यक्षेत्र भन्छ है। क ख ग घ। अब ङमा जाने, छिटो साह्रो त ङमा अवधिका आधारमा, के का आधारमा रे? अवधिका आधारमा स्थायी सङ्गठन है, अर्को हुन्छ अस्थायी, अस्थायी सङ्गठन, अर्को हुन्छ पटके, पटके सङ्गठन। त्यो भनेको के म बुझाउँछु। पटके सङ्गठन स्थायी सधैँभरि चल्ने, हजुर हामीले जागिर खाने कार्यालय। अस्थायी भनेको ल निजी क्षेत्रका सङ्गठनलाई अस्थायी रूपमा लिन सकिन्छ, सबै सधैँभरि चल्छन् भन्ने छैन। घाटा पऱ्यो भने टाट पल्ट्यो भने बन्द गर्छन्, हिँड्छन् हो। सरकारले नाफा घाटा भए पनि नभए पनि त्यो नहेरिकन सेवा प्रवाह गर्नका लागि सरकारी निकाय रहन्छन्, ती स्थायी हुन्। अनि अर्को भनेमा अस्थायी, अर्को पटके भनेको अहिले हामी निर्वाचनको मुखमा छौँ हो, निर्वाचन नजिकिँदैछ भर्खरै। अहिले निर्वाचन अधिकृतको कार्यालय भनेर निर्वाचन त्यो क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। अहिले त्यहाँ सङ्गठन पनि छ, त्यहाँ कर्मचारीको पनि व्यवस्था छ, त्यहाँ अधिकार पनि दिएको छ, त्यहाँ स्रोत साधनको पनि व्यवस्थापन गरिरहेको छ। जब निर्वाचन सम्पन्न हुन्छ, निर्वाचनपछि मतगणनाको काम, प्रमाणपत्र वितरणको सबै काम समापन हुन्छ, त्यो काम सिद्धिसकेपछि निर्वाचन अधिकृतको कार्यालय बन्द हुन्छ। अब सबै क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय छ है। त्यो पटक्कै केही काम गर्नका लागि सङ्गठन त स्थापना भयो नि त, काम गर्छ, लक्ष्य पुरा भएपछि काम सिद्धेपछि बन्द हुन्छ, त्यसलाई भन्छ पटक्कै सङ्गठन। भन्ने भनेको पटक पटक खुल्ने बन्द हुने भनेको होइन, कुनै पटक अथवा कुनै केही काम गर्नका लागि स्थापना भएको काम समापन भएपछि खारेज हुने अथवा बन्द हुने सङ्गठन भनेको है। स्थायी र अस्थायी मात्र लेख्ने हुन्छ, पटक्कै पनि हो भन्ने सन्दर्भमा बुझ्ने कि लेख्दा राम्रो हुन्छ है। क ख ग घ ङ च लेखौँ है, क ख त लेखिया छ यहाँ। अनि अर्को विषय के हो नि भन्दा स्वरूपका आधारमा, के आधारमा रे, स्वरूपका आधारमा अघि हजुरले भनेको यही हो। यसको बारेमा भोलि फेरि हामी पढ्छौँ है। तर अहिले जान्ने पिरामिड सङ्गठन भन्छ, अथवा हामीले लेख्दाखेरि सजिलो बनाउनलाई ठाडो सङ्गठन भन्ने, यसलाई पिरामिड भन्छ है। ठाडो सङ्गठन चित्रै बनाउन मिल्छ ल, यो ठाडो सङ्गठन। अनि चेप्टो अथवा थेप्चो भने पनि हुन्छ, चेप्टो सङ्गठन। यसको बारेमा हामी पढ्नुपर्छ, अहिले त नाम नलिने ल। आदि त्रिभुज बनाउने चेप्टो सङ्गठन, ठाडो चेप्टो। म्याट्रिक्स सङ्गठन, म्याट्रिक्स बनाउने आफै म्याट्रिक्स सङ्गठन। एक्जाममा नि चित्र बनाउँदा राम्रो हुन्छ ल। डम्बेल भन्छ, घन्टाकार, डम्बेल घन्टाकार सङ्गठन। घन्टाकार सङ्गठन। गोलाकार सङ्गठन, गोलाकार सङ्गठन, निराकार सङ्गठन। निराकार भनेको त यो प्रविधिमा आधारित सङ्गठन हो। यसका बारेमा निराकार भनेको आकारै हुन्न है, तसर्थ कस्तो बनाउने भन्न पर्दैन। सकिन्छ भनेको यसका बारेमा हामी पढ्छौँ नातिन ल। यो अहिले यहाँ प्रकारमा चाहिँ स्वरूपको आधारमा भनेर जान्ने केही छैन, सिम्पल हेर्नु त। एउटा ठाडो हाइआर्की धेरै भएको नेपालको सार्वजनिक कोषाङ्गका सङ्गठन यस्तै छन्। अर्को थेप्चो, चेप्टो भने नि हुन्छ है, यो पिरामिड, यो चेप्टो, यो म्याट्रिक्स, यो के गर्छ, यो कस्तो हुन्छ भन्ने सन्दर्भमा हामी पढ्छौँ नातिन, यसको बारेमा पढ्नुपर्छ। यति मात्र नै सोध्छ कि इक्जाममा है, सोधाइन्छ। अनि अर्को कस्तो रे घन्टाकार, अर्को कस्तो गोलाकार, अर्को कस्तो निराकार, आकारै नभएको। त्यो होइन ए यो के ग्रुप, के तयारी ग्रुप, के ग्रुप भन्ने हुन्छ नि, परिधिमा आधारित। ल त्यो सार्ने अब छमा जाने अन्य आधारमा धेरै भइसक्यो कि अब 2-3 नम्बरमा आउने हो, व्याख्या गर्न भ्याइँदैन। आधारमा अझै धेरै नै लेख्न सकिन्थ्यो, मैले अन्य आधारमा गएँ ल, भइसक्यो, पुगिसक्यो, यति भयो लेखिसक्यो। ल अन्य आधारमा ल हेर्नुहोस्, कर्मचारी सङ्गठन, कर्मचारी सङ्गठन, शिक्षक सङ्गठन, राजनीतिक सङ्गठन, प्रशासनिक सङ्गठन, आर्थिक सङ्गठन, सामाजिक सङ्गठन, धार्मिक सङ्गठन, वातावरणीय सङ्गठन आदि भन्ने धेरै भयो। जसको लेखे नि हुन्छ। ड्राइभरहरूको सङ्गठन हुन्छ, कपाल काट्ने नाईहरूको सङ्गठन हुन्छ, हेर्नुहोस् है, होस्टल व्यवसायीको सङ्गठन हुन्छ, हुन्छ नि, यातायात व्यवसायीको सङ्गठन हुन्छ, तरकारी व्यवसायीको सङ्गठन हुन्छ, कुखुरा पालकको सङ्गठन हुन्छ, किसानहरूको सङ्गठन हुन्छ, सबैको सङ्गठन हुन्छ, श्रमिक सङ्गठन हुन्छ, ठिक छ।
जे गरे हुन्छ सङ्गठन, जे लेखे नि हुन्छ, धेरै भइसक्यो लेख्नु पाइन्न। अब लाइन सङ्गठन भनेको भोलि भन्छु ल, ठिक छ। लाइन सङ्गठन भन्न मिल्छ, केही होइन। त्यसको मिनिङ कस्तो भन्दा यसरी के विभिन्न यस्तो हेर्नु त, यो यहाँ एउटा पद हुने, त्यसभन्दा तल विभिन्न चारवटा समान पदका पद हुने, त्योभन्दा मुनि फेरि विभिन्न पद हुने, यसरी सङ्गठन संरचना बनेको हुन्छ भने यसलाई लाइन सङ्गठन भन्छ। नेपालको सार्वजनिक प्रशासनका सङ्गठन पनि यस्तै छन्। जस्तै माथि मानौँ कुनै मन्त्रालयमा सचिव छ, सचिवको मुनि महाशाखा प्रमुख हुन्छन् 3 जना अथवा 4 जना, त्योभन्दा तल चाहिँ शाखा प्रमुख, त्योभन्दा तल विभिन्न कर्मचारी, विभिन्न शाखाहरू बिच के अरे भित्र विभिन्न कर्मचारीहरू रहने त्यस्तो सङ्गठन है। ल आजलाई यति गर्ने, मैले क्युआर दिएँ हजुरलाई। एउटा विषय बुझ्ने, कोही यहाँ बुक भन्दै हुनुहुन्छ, बुक त कहाँ छ त, यहाँ कहाँ छ बुक? फोटो बुकको भन्दै हुनुहुन्थ्यो यहाँ गर्ने। ल नयाँ साथीहरू है, बुकको फोटो त हिजो देखाएको हो बा होला। नम्बर भन्दै हुनुहुन्थ्यो नि 98 कति अरे 43 26 24 60मा नजिक भएकाले त्यतिबाट ल्याउँदा हुन्छ, होइन भने घरि आउँछ है बुक, फर बुक। र अनलाइन बुकको लागि यो नम्बरमा अर्डर गर्ने, अलिअलि डिस्काउन्ट माग्ने कमल सरले भन्नुभएको थियो भनेर है, अनि आउँछ घरि आउँछ बुक। ल थर्ड पेपर कर्ता नाच्छु जे चाहियो भने यो नम्बरबाट फोन गरेर अर्डर गर्न सक्नुहुन्छ। ल बाँकी भोलि गरौँला। Thank you. अब क्युआरमा आउँछ स्क्यान गर्ने। ल शुभरात्रि, बाँकी भोलि ल पढेर आउने, लेखेर आउने हो 15। शुभरात्रि।